गृहमन्त्री र आइजिपीको भेटवार्ता चलिरहँदा यतिखेर एक्कासी एआइजी मनोज केसीको आगमन भएको छ। फाइल सहित त्यतिखेर मनोज केसी गृह मन्त्रालयमा आइसक्नु भएको छ। यतिखेर रातको 8:30 बजिसकेको छ। 2 घन्टादेखि लगातार एआइजी र गृहमन्त्रीको भेटवार्ता चलिरहेको छ।
दर्शकबिन, यति बेला गृह मन्त्रालयमा देख्न सक्नुहुनेछ गृहमन्त्रीलाई भेट्नका लागि रासपाका महामन्त्री कबिन्द्र बुर्लाकोटी आइपुग्नु भएको छ। अब केही नयाँ हुनेवाला देखिएको छ, नयाँ हुनेवाला देखिन्छ। गृहमन्त्री र आइजिपी दानबहादुर कार्कीको यति बेला छलफल चलिरहेको छ गृह मन्त्रालयमा यो मध्यरातको समयमा। यही बीचमा रासपा महामन्त्री कबिन्द्र बुर्लाकोटीको पनि आगमन भएको छ। गृह मन्त्रालयको यो पछिल्लो ताजा अपडेट, यो ताजा अवस्था तपाईँलाई देखाइरहेका छौँ। गृहमन्त्री आफ्नो निरन्तर काममा सक्रिय भएर लागेका छन्, देख्न सक्छौँ। बाहिर जे जस्तो हल्ला, बाहिर जे जस्तो कुरा आए पनि गृहमन्त्री निरन्तर रूपमा यो मध्यरातमा पनि आफ्नै काममा व्यस्त देखिन्छन्। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
हुनुहुन्थ्यो, उहाँसँग भेटेर निस्किया हो त।
हजुर, गृह मन्त्रालयमा आउँदाखेरि तपाईँ गृहमन्त्रीज्यूलाई नै नभेटिकन जानुहुन्छ होला त?
यस्तो हो, ठ्याक्कै एकदम अनेस्टली गृहमन्त्रीज्यू त्यहाँ आइजीहरूसँग छलफलमा हुनुहुँदैछ। मैले काठमाडौँको सिडिओ साहब यहीँ हुनुहुन्थ्यो र अर्को एकजना सहसचिव, प्रशासनको सहसचिवलाई भेटेर निस्केको।
भनेपछि गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामाको विषयमा तपाईँ छलफल गर्न गृह मन्त्रालय आउनुभएको होइन?
होइन, अब यो मैले यसमा कसम खाने यस्तो कुरा हुँदैन होइन, तर एकदम अनेस्टली मैले अहिले गृहमन्त्रीज्यूलाई भेटेको छैन।
हामी कसम खान मान्दैनौँ।
उहाँ चाहिँ आइजीहरूसँग त्यहाँ छलफलमा हुनुहुँदैछ।
गृह मन्त्रालयमै राति के प्रयोजनका लागि आउनु?
मैले भने काठमाडौँको सिडिओ साहब यहीँ हुनुहुन्छ र यहाँको प्रशासनको सहसचिवलाई भेटेर निस्केको।
भनेको महामन्त्रीज्यू, जसो गृहमन्त्रीको बाहिर जे जस्तो हल्ला आए पनि अब राजीनामाको विषय भयो भनिरहँदा गृहमन्त्रीको सक्रियता अहिले पनि यो रातिको समय पनि देख्न सकिन्छ।
होइन, यस्तो छ, गृह मन्त्रालय भनेको चाहिँ चुप्पो लाएर बस्न पाउने मन्त्रालय होइन।
के पाउनुभयो?
त्यो कारणले गर्दाखेरि मन्त्रीज्यूको आफ्नो चाहिँ तालिका अनुसार काम गर्ने, सिस्टममा काम गर्ने, त्यो कारणले गृह सचिवज्यू चाहिँ बाटोमा मसँग क्रसमा भेट हुनुभयो। गृह सचिवज्यू पनि मन्त्रीकोमै जाँदै हुनुहुँदैछ र मैले चाहिँ यहाँ अब विशेष गरी गोर्खाको एकजना मान्छेको यहाँ काठमाडौँमा एउटा सानो समस्या थियो। मैले काठमाडौँको सिडिओ साहबसँग सोद्धाखेरि यता मन्त्रालय जाँदैछु भनेपछि म मन्त्रालयमै भेट हुने रहेछ भनेर छिर्या मात्रै हो। र यहाँले जुन एउटा चाहिँ आशंका जस्तो पक्का पनि यो साँझ चाहिँ गृह मन्त्रालय छिरेपछि गृहमन्त्रीज्यूसँग भेट भयो होला भन्ने जुन कुरा राख्नु हो, मेरो भेट भएन। मैले गएको चाहिँ थिएँ, उहाँ चाहिँ त्यहाँ बैठकमा व्यस्त भनिसके पछाडि त्यहाँभित्र ढोका खोलिदिन्छु जानुहोस् त भन्नुभएको थियो। तर मैले उहाँ काममा भयो भने मैले डिस्टर्ब गर्दिनँ, म यो काममा डिस्टर्ब गर्ने खाले मान्छे होइन, म चाहिँ अर्को दिन अथवा चाहिँ बेलुका फोनमा कुरा गर्न पनि सकिहाल्छु, मलाई कुनै त्यस्तो हतार छैन भनेर म निस्केँ।
खास काम चाहिँ के रहेछ त्यहाँ?
तर एउटा कुरा, तपाईँ पार्टीको जिम्मेवार महामन्त्री, संसदीय दलको प्रमुख सचेतक, उहाँ पार्टीको तर्फबाट गृहमन्त्री भनिसकेपछि तपाईँहरूको राति आउँदा पनि भेट नहुनुमा त एउटा आशंकाको विषय भएन।
हजुर, होइन, यो राति दिउँसो व्यस्तताले गर्दाखेरि भेट नहुने स्वाभाविकलाई लिनु पर्यो। फेरि म गृहमन्त्रीज्यूसँगै भेट्न आएको हो भने चाहिँ मैले भेटेरै जान्थेँ, उहाँसँग भेट्ने प्रयोजनको लागि म यहाँ आएको होइन।
भनेपछि राति हुन्थ्यो तपाईँ चाहिँ सिडिओ ज्यूलाई भेट्न चाहिँ गृह मन्त्रालयमा किन आउनु पर्यो त?
त्यहाँ चाहिँ यस्तो रहेछ, त्यहाँ काठमाडौँभित्र चाहिँ अहिले सिडिओ साहब त भित्रै हुनुहुन्छ, त्यहाँ काठमाडौँभित्रैको एक ठाउँमा चाहिँ त्यो बाटोसँग जोडिएको एउटा चाहिँ विषय रहेछ।
उहाँ यहीँ हुनुहुन्छ।
एकजनाले त्यहाँ अप्ठ्यारो पऱ्यो भने त्यो खालि सल्लाह गर्न मात्रै खोजे।
महामन्त्रीज्यू, अन्तमा यहाँ त अहिले बजारमा गृहमन्त्रीको बारेमा निकै चासो छ, हजुर पनि जानकार हुनुहुन्छ।
हजुर हजुर,
साँच्चै अब के गर्दा राम्रो होला गृहमन्त्रीले? तपाईँहरूले पनि पार्टीभित्र छलफल गर्नुभयो होला, के छ भन्नुहोस् त? जनताहरू साँच्चै अलमलमा छन् अहिले।
यो चाहिँ यस्तो छ, यो विषयमा तथ्य सत्य के हो भन्ने चिजहरू हेरिँदैछ, त्यो हेरेपछि हुन्छ। एउटा चाहिँ अर्को चाहिँ के हो भने यो कम्पनीकोमा चाहिँ यो एउटा अलिकति हल्ला पनि फरक तरिकाले फैलाइएको छ। यो कम्पनीमा यो साझेदारी फर्ममा र कम्पनीमा फरक हुन्छ। कम्पनीको चाहिँ सेयर हुँदाखेरि चाहिँ त्यो कम्पनीको अरू बाँकी सेयर होल्डरहरू चाहिँ साझेदार हुँदैनन्, त्यो चाहिँ कम्पनी लले भन्छ होइन। त्यो कारणले यति कुरा चाहिँ हामीलाई पनि थाहा छ। तर यो विषयमा गृहमन्त्रीज्यूले नै यदि चाहिँ त्यस्तो केही छ भने मैले अनुसन्धानमा सघाउँछु, अनुसन्धान गर्दा हुन्छ भन्नुभएको कारणले गर्दाखेरि यो त हामी हेरेर छलफल गरेर अगाडि बढिहाल्छौँ।
पार्टीले एक्सन लिँदैन त्यसो भए।
हस्, होइन, यो विषयमा आवश्यक पऱ्यो भने सबैलाई लिन्छ। यो मैले फेरि हिजो अस्ति पनि भनेको थिएँ, यो गृहमन्त्रीलाई मात्रै होइन, अब त्यो आवश्यक पर्दाखेरि सबैलाई लिन्छ, मलाई पनि लिन्छ पार्टीले एक्सन।
तर अहिले चाहिँ त्यो तहमा हामी पुगेका छैनौँ।
हस् धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
देखेर महामन्त्री कबिन्द्र बुर्लाकोटी गृह मन्त्रालयबाट बाहिरिँदै हुनुहुन्छ।
मैले गृहमन्त्रीज्यू भेट्नै पाइनँ, त्यहाँ साथीहरूलाई परेछ। मैले यस्तो भयो नि त, त्यहाँ भित्र मिटिङमा हुनुहुन्थ्यो, अब त्यहाँ जबरजस्ती किन जाने भनेर म त्यत्तिकै फर्केँ। म खास सिडिओ साहबलाई भेटेर फर्केँ नि त, साथीहरूलाई चाहिँ कन्फ्युज भएको छ कि गृहमन्त्रीजी नै भेटेर फर्क्यो भनेर। हस्, thank you. ल
धेरैले त तपाईँले लिस्ट बुझाएर फर्किनु भएको छ, भोलि ठुलै माछा पक्राउ हुँदैछन् भन्दै थियो।
ए हस्, thank you. ल
हस् दर्शक, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कबिन्द्र बुर्लाकोटी गृह मन्त्रालयबाट निस्किसक्नु भएको छ।
महामन्त्री कविन्द्र बुर्लाकोटी यति बेला निस्किरहनु भएको छ। देख्न सक्छौँ गृह मन्त्रालयमा छौँ यो मध्यरातको समयमा।
यतिखेर बेलुकाको 8 बजिसकेको छ है। हामी गृह मन्त्रालयमा छौँ। भित्र
दर्शकबिन, गृह मन्त्रालयमा छौँ यति बेला गृहमन्त्री सुदन गुरुङ र यसै गरी नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीका बीचमा केही नयाँ कुराका लागि छलफल चलिरहेको छ।
गृहमन्त्री र आइजिपीको भेट चलिरहेको छ।
यो बीचमा देख्न सक्छौँ महामन्त्री, पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि भर्खरै आइपुग्नु भएको छ। यो दृश्यमा देखिरहेका छौँ। र अब के हुन्छ भन्ने विषयमा उहाँ निरन्तर रूपमा यो अबेर साँझको समयमा पनि उहाँको सक्रियता निरन्तर रूपमा देखिएको छ। यद्यपि महामन्त्रीले नै उहाँको व्यस्तता देखिएका कारणले नभेटिकन फर्किएको भनेर बताउनु भएको छ। गृह मन्त्रालयको पछिल्लो ताजा अपडेट यहाँलाई देखाइरहेका छौँ, ताजा अवस्था।
गाडीहरू यहाँ निकै नै छन्। बेलुकाको समय भए पनि भिडभाड छ। यतिखेर यहाँ देख्न सकिन्छ बाक्लो रूपमा गाडीहरू छन्। भित्र आइजिपी र गृहमन्त्री सुदन गुरुङको भेटवार्ता करिब करिब 2 घन्टाभन्दा लामो समयदेखि चलिरहेको छ। भोलि अब के के हुन्छ हेर्न बाँकी नै छ। आज यो अबेरसम्म यसरी आइजिपी दानबहादुर कार्की र गृहमन्त्रीको यो बैठकले गर्दा भोलि केही हुन्छ कि भन्ने आम जनचासो रहिरहेको छ। के के हुन्छ हामी तपाईँहरूलाई सूचना दिने नै छौँ। यसलाई जोडेर
दर्शकबिन, निरन्तर रूपमा भेटघाट भइरहेको छ। यति बेला पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि आइपुग्नु भएको छ। गृह मन्त्रालयमा अहिले चहल पहल यो अबेर साँझको समयमा, यो रातिको समयमा पनि चहल पहल बढिरहेको छ। बाहिर विभिन्न खालका चर्चा भए र आजै क्याबिनेटको बैठक समेत बसेको थियो। क्याबिनेटको बैठकमा समेत सुदन गुरुङ गृहमन्त्रीका रूपमा उहाँ नै क्याबिनेटको बैठकमा सहभागी हुनुभयो र उहाँ बालेन शाह प्रधानमन्त्रीसँग उहाँको केही समय वान टु वान वार्ता पनि भएको थियो। आज क्याबिनेटको बैठक सकिसके पछाडि वान टु वान वार्ता आइजिपी दानबहादुर कार्कीसँगै यति बेला भएको थियो भने अहिले गृह मन्त्रालयमा पनि निरन्तर काम भइरहेको छ, दृश्य देखिरहेका छौँ।
गृहमन्त्री
दर्शकबिन, प्रधानमन्त्री बालेन शाह यति बेला प्रधानमन्त्री निवासबाट, प्रधानमन्त्री कार्यालयबाट निस्कँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह यति बेला यो विशेष बैठक सकेर निस्कँदै गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। एक्सक्लुसिभ रूपमा आज प्रधानमन्त्रीले क्याबिनेटको बैठक सँगसँगै माननीय गृहमन्त्री सुदन गुरुङलाई भेटेर निस्किनु भएको छ भने यसै गरी नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की पनि आज आउनु भएको थियो। देख्न सक्छौँ यति बेला प्रधानमन्त्री बालेन शाह निस्किनु भएको छ। देख्न सक्छौँ प्रधानमन्त्री ज्यूको यो सवारी।
ल सक्नु मेला।
10 सेकेन्डको लागि।
दर्शकहरू, गृहमन्त्री सुदन गुरुङ मन्त्रालयबाट निस्किँदै हुनुहुन्छ।
गृहमन्त्री के छ, सभापतिसँग के कुरा भयो यहाँको? दिनका दिन हुन्छ।
राजीनामाको विषय आइरहेको छ, के भन्नुहुन्छ? जस्तो कि चौतर्फी विवाद भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ गृहमन्त्री?
दर्शक, यतिखेर सुदन गुरुङ गृह मन्त्रालयबाट बैठकमा, क्याबिनेट बैठकमा निस्किसक्नु भएको छ र उहाँले भन्नुभएको छ सभापतिसँग दिनदिनै बैठक कुराकानी भइरहेको हुन्छ भनेर जवाफ दिएर यहाँदेखि क्याबिनेट बैठकमा निस्किसक्नु भएको छ।
खास त्यस्तो केही छैन हौ, त्यस्तो केही छैन, त्यस्तो केही छैन हौ। हाम्रो ऊ कता छ? ल ल ठिकै छ, ओके ल ठिकै छ।
के के कुरा भयो
ल बिस्तारै बिस्तारै, ल बिस्तारै, ल बिस्तारै बिस्तारै यही हो हाम्रो यो केही उहरू छ कि कुराहरू, यही हो।
थोरै पछाडि पछाडि
त्यो
सबैतिर हेरेर बोल्नु।
केही कुराहरू छन् हाम्रो, केही कुराहरू भयो।
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेका छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा पुल थाप्नुपर्ने, भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नु
भएन भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूको उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त, त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो। र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू, त्यो कुराहरू,
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, यही कुराहरू छ खास।
बजेटकै विषयमा भयो।
हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिनलाई हो। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भएर क्या तपाईँ भेट्न गएपछि
ओके ओके, छैन।
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज, केही भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्ने त, म त्यहाँ छुइनँ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त, त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति खुल्ला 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 गरिदिँदा राम्रो भन्ने हो।
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसदको।
हामी त मैले भनिरहेको छु त त्यो त है। खोइ हाम्रो ऊ आएन,
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है।
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ, राम्रै छ,
कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै छ। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर।
कति मिनट?
ल अहिलेलाई ल, हस् हस् हस्, भरेतिर कुरा।
दर्शक यतिखेर प्रधानमन्त्रीको कार्यालय अगाडिपट्टि यतिखेर यहाँ नेवी सङ्घ विद्यार्थी सङ्घका यहाँ राजीनामा माग्दै गृहमन्त्रीको।
युवाहरूले राजीनामाको माग गरिरहेको सिंहदरबारमै, सिंहदरबारभित्रै।
कहाँबाट आउनुभयो भन्नुहोस् त तपाईँहरू? कहाँबाट आउनुभयो तपाईँहरू भन्नुहोस् ल, कहाँबाट आउनुभयो?
हामी नेवी सङ्घबाट।
नेवी सङ्घबाट। कहाँ, कुन कुन कलेज?
म स्टार एकाडेमिक सानेपा ललितपुर। म चाहिँ नेपाल विद्यार्थी सङ्घ सिटिबिटी उपसभापति हो।
प्रधानमन्त्री कार्यालय अगाडि तपाईँहरूले नाराबाजी किन गर्नुभयो?
हामी प्रधानमन्त्री कार्यालयबाट भन्दा नि यिनीहरूको चाहिँ ज्यादृति भइरहेछ नि त, त्यत्रो भ्रष्टाचारहरू देखिरहेछ, त्यत्रो नाम चल्दा चल्दै नाम देखिँदा देख्दै पनि होइन अझै पनि उनीहरूले लुकाउन खोजिरहेछ। त्यत्रो उ भइरहेछ, त्यत्रो सेयर बजार, त्यत्रो उसमा त्यो त्यत्रो न्युजमा एउटा सम्पत्ति सार्वजनिक गर्दाखेरिमा उसको सार्वजनिक सम्पत्ति किन लुकाएर बसिरहेको रहेछ त? त्यो निकाल्नु परेन? जनताहरूलाई त्यसरी हेर्न त पाइँदैन नि।
तपाईँहरू
नयाँ सरकार भएर केही गठन गर्न सक्नु परेन? त्यो सबैको अमल अमलमा भएर बस्न त सकिँदैन नि त सर। हामी कानुन विपरीतमा त हिँडेको छैन नि त।
छिटो दर्शकवृन्द, यो विशेष दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला नेवी सङ्घका कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनका कार्यकर्ताहरू हामीले देखिरहेका छौँ। यहाँ प्रधानमन्त्री कार्यालय अगाडि आएर नाराबाजी गरेका छन्, प्रदर्शन गरेका छन्, ब्यानर देखाएका छन् र उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विरोध गरेका छन्। यद्यपि प्रहरी प्रशासनले उनीहरूलाई धरपकड गरेर यहाँबाट पन्छाइरहेको अवस्था तपाईँले देखाइरहेका छौँ। नेवी सङ्घले विद्यार्थी सङ्गठन खारेज गरिरहेको प्रति आपत्ति जनाइरहेको छ। सँगसँगै
यतिखेर आइजिपी दानबहादुर कार्की प्रधानमन्त्री कार्यालय अगाडिपट्टि आइसक्नु भएको छ। भरे भित्र प्रधानमन्त्री कार्यालय अगाडि मन्त्री परिषदको बैठक जारी नै छ।
यति बेला प्रधानमन्त्री तथा गृहमन्त्री यति बेला प्रधानमन्त्री
यतिखेर यसरी आइजिपी दानबहादुर कार्की यतिखेर प्रधानमन्त्रीको कार्यालय अगाडि आइसक्नु भएको छ।
दानबहादुर कार्की प्रधानमन्त्री र गृह मन्त्रीको छलफलमा प्रवेश गरेका छन्। तपाईँले हेर्न सक्नुभएको छ।
भित्र भने मन्त्री परिषदको बैठक जारी नै छ।
गर्दै र दर्शकवृन्द, तपाईँलाई थप जानकारी दिन चाहन्छौँ, यति बेला केही विशेष नै भइरहेको छ। यहाँ आइजी साहब आफै आउनुभएको छ, दानबहादुर कार्की भर्खरै मात्र उपस्थित हुनुभएको छ। भित्र गृह सचिव हुनुहुन्छ।
यतिखेर हामी प्रधानमन्त्री कार्यालय अगाडिपट्टि छौँ। अब प्रधानमन्त्रीको सवारी हुँदैछ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह यति बेला गृहमन्त्री सुदन गुरुङ र प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई भेटेर छलफल गरेर यति बेला निस्कँदै गरेको दृश्य देख्न सक्छौँ। केही समय अगाडि क्याबिनेट बैठक पनि सम्पन्न भएको थियो। क्याबिनेटले विभिन्न निर्णयहरू पनि गरेको थियो। त्यस लगत्तै प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र यसैगरी नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की ले विशेष छलफल समेत यही प्रधानमन्त्री कार्यालयबाट गरेर निस्किनु भएको छ। अब केही महत्त्वपूर्ण डिसिजन सरकारले लिँदैछ अथवा अर्को कुनै एक्सनमा सरकार जाँदैछ भन्ने यति बेला सबैको ध्यान देखिएको छ। विशेषतः देख्न सक्छौँ अहिले गृहमन्त्री सुदन गुरुङमाथि जुन प्रकारको प्रश्न उठाइएको थियो, अब उहाँको आज राजीनामा आउँछ, राजीनामा दिने भए भन्ने खालको जुन आयो, यो सबै गलत साबित भएको छ। यो प्रधानमन्त्री कार्यालयबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यद्यपि यसको छानबिनका लागि सबैले माग गरिरहेका छन् भने अब यो यसलाई जरैसम्म गएर छानबिन गरिने भन्ने विषय भने बाहिर सबैले उठाइरहनु भएको छ। यद्यपि उहाँको राजीनामाको विषय भने कुनै पनि आएको छैन। यही प्रधानमन्त्री कार्यालयबाट यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँको अवस्था, प्रधानमन्त्री बालेन शाह यति बेला प्रधानमन्त्री कार्यालयबाट निस्कँदै हुनुहुन्छ। उहाँ बिहानै आउनुहुन्छ र बेलुका सबैभन्दा अन्तिममा लास्टमा उहाँ चाहिँ जानुहुन्छ। हेर्नुहोस्, सबै कर्मचारी सबै गइसके पछाडि प्रधानमन्त्री बालेन शाह अब सिधै आफ्नो निवास बालुवाटार जानुहुन्छ। विगतमा देख्न सकिन्थ्यो, विगतमा प्रधानमन्त्रीहरू बालुवाटारमा मात्रै अलि बढी देखिने अवस्थामा, प्रधानमन्त्री कार्यालयमा फ्यात्तफुत्त प्रधानमन्त्रीज्यू देखिने अवस्थामा बालेन शाह प्रधानमन्त्रीका रूपमा आइसके पछाडि अहिले प्रधानमन्त्री कार्यालयमा बढी चहल पहल, बालुवाटार निवास भयो, यो कार्यालयमा बढी चलफल हुने देखिन्छ।
भइरहेको छ।